एकदम सफा दिलले हैन जनताहरू आएका हुन्। यहाँनिर केही लोभ लालच केही पाउँछु भनेर आएको होइन। केही
सिङ्गो देशले नै उहाँलाई जति प्रशंसा गर्नुहुन्थ्यो त्यस्तै फेस टु फेस उहाँलाई भेटेर पाएँ होइन।
झापा जिल्ला स्तरीय आमसभा बृहत रूपमा सफल बनाउन सफल भएको छौँ।
स्वयं फेस टु फेस हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ यहीँ देखेको।
त्यो हिम्मतहरू देखेर चाहिँ म चाहिँ एकदम उयो भएको, त्यहाँदेखि चाहिँ म फ्यान हो।
सभा
एउटा कुरा म तपाईँलाई भन्छु होइन, अरू जिल्लाहरू मध्येमा हाम्रो झापा जिल्लामा चाहिँ सबैभन्दा श्रमदान शनिबार हुने ठाउँै झापा जिल्ला भएको छ अहिले चाहिँ।
यहाँ अहिले फ्रेममा हुनुहुन्छ केन्द्रीय कोष अध्यक्ष समिता राईजी हुनुहुन्छ, उहाँले स्वागत गर्न चाहे। नमस्कार म्याम,
नमस्ते, जय श्रमदान।
आज कसरी आइपुग्नुभयो यहाँनिर?
यो झापा जिल्ला भनेको चाहिँ मेरो जिल्ला हो होइन। म यही जिल्लाको भएको हुनाले गर्दाखेरि आज चाहिँ हामीले चाहिँ झापा जिल्ला स्तरीय आमसभा गर्न सफल भएको छौँ होइन। र हाम्रो यो नगर झापा जिल्लाको हकमा भन्दाखेरि 9वटा पालिका नगरपालिका गरेर 9वटा गठन भइसकेको छ। नौवटा गठन गरिसकेपछि हामीले झापा जिल्ला स्तरीय आमसभा बृहत रूपमा सफल बनाउन सफल भएको छौँ र धेरै मान्छेहरूको जनताहरूको उपस्थिति थियो, एकदम उत्साहित हुनुहुन्छ। अब झापा पनि माटोमय बन्दै गएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
भनेपछि तपाईँ योभन्दा अगाडि झापादेखि नै श्रमदान अभियान गइराख्नु भएको थियो, हामी यसरी बुझ्न सक्छौँ।
हजुर, मेरो यहाँदेखि अझ म 17 किलोमिटर उता जानुपर्छ।
भनेपछि तपाईँ उतादेखि आएर श्रमदान अभियान नेतृत्व गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि, होइन?
हजुर हजुर, योभन्दा अगाडि चाहिँ अब 2 वर्षसम्म मैले धरानमा श्रम अभियान गरिरहँदाखेरि अब हाम्रो झापातिर पनि अभियान थाल्नुपर्छ भन्ने हिसाबले मलाई हाम्रो अध्यक्षज्यूले निर्देशन दिए बमोजिम मैले चाहिँ स्वतन्त्र नागरिक समाज हुँदाखेरि नै मैले चाहिँ 4-5 ठाउँ श्रम त हाम्रो 8-9 ठाउँ भइ नै राखेको थियो होइन। र हाम्रो श्रम संस्कृति पार्टी दर्ता हुनुभन्दा अगाडि हाम्रो हर्का साम्पाङ रेभोल्युसन टिम, स्वतन्त्र नागरिक टिम चाहिँ 7 ठाउँ गठन गरिसकेको थिएँ भनौँ न होइन। अनि अब यतातिर चाहिँ अब पार्टी खोल्नै पर्ने एउटा आवश्यकता देखिएको हुँदाखेरि अहिले चाहिँ श्रम संस्कृति पार्टी चाहिँ हाम्रो 9वटा पालिका, गाउँपालिका, नगरपालिका गरेर 9वटा भएको छ र वाडाहरू चाहिँ धेरै भएको छ, धेरै नै भएको छ।
धेरै भएको छ।
हजुर, धेरै भएको।
यो आजको यो भनिरहनु पर्दा झापामा आजको यो उपस्थिति के कस्तो रहेको थियो? कहिले सोच्नु भएको थियो तपाईँले यति धेरै हुन्छ भनेर?
म त अझ योभन्दा धेरै आउनुहुन्छ भन्ने सोचेको थिएँ होइन, तर यहाँ हामीलाई 8-9 हजार त देखिनुभयो, तपाईँले पनि देखिहाल्नुभयो होइन प्रत्यक्ष रूपमा आएर। र किन यति अलिकति 10,000भन्दा माथि ल्याउने हाम्रो कोसिस थियो, आउने कोसिस थियो, तर अलिकति हाम्रो मौसम क्या बिहान चाहिँ हाम्रो एकदमै हुस्सु लाग्ने होइन, 10 बजीसम्म त हाम्रो हुस्सु नै लागिरहेको थियो। त्यो कारणले पनि अनि विभिन्न अब यो चाहिँ कोही कता कोही कता र पनि हाम्रो यति धेरै पालिकाका साथीभाइहरू आउनु त यहाँ कुनै अन्य जिल्लाको आउनु भएको छैन, मात्रै सिर्फ झापा जिल्लाको मात्रै आउनुभएको छ।
यो चाहिँ झापा जिल्ला कुन वाडा पर्छ, कति नम्बर पर्छ?
यो चाहिँ बिर्तामोड सायद 4 होला जस्तो लाग्छ मलाई यहाँ, यो चाहिँ हजुर ठ्याक्कै
बिर्तामोड 4। भनेपछि आज 10-15 हजारको उपस्थिति, आज त्योभन्दा पनि धेरै हुने सम्भावना थियो तपाईँको विचारमा?
सम्भावना धेरै धेरै थियो। त्यही त मैले भने नि अब गाडी बुक गर्न चाहिँ कति ऊ पनि भएछ गाडी भन्नलाई पनि होइन, र पनि हाम्रो त यो त हामीले नसोचेको उपस्थिति भएको छ आज। हामी एकदमै हर्षित छौँ। र यो बिर्तामोडमा गर्नुको कारण चाहिँ के भन्नुहुन्छ भने दमकदेखि आउनु पनि सजिलो होइन, अब यता भद्रपुरदेखि यता शान्तिनगर, बुद्ध शान्तिनगर, कन्काई सबै चाहिँ यहाँ चाहिँ जक्सन भनौँ न एउटा पोइन्ट भएको हुनाले गर्दाखेरि चाहिँ हामीले यहाँ आज जिल्ला स्तरीय आमसभा सफल पारिरहेको छौँ। एकदमै हर्षित छौँ। हजुर, एकदमै खुसी।
कतिको खुसी हुनुहुन्छ अहिले?
अब जनताले चाहेको नै हर्कापत हो होइन, चुनाव चिन्ह माटोलाई नै भोट दिन एकदम आतुर हुनुहुन्छ। कहिले चुनाव आउँछ भइरहेको छ हामी नेपाली जनताहरूलाई।
मेयर हर्क साम्पाङ राईज्यूकै कुरा आइरहँदाखेरि म थोरै जोड्न चाहेँ, होइन?
योभन्दा अगाडि मेयर हर्क साम्पाङ राईज्यूको जुन एउटा श्रमदान अभियानदेखि तपाईँ जोडिँदै आज यहाँसम्म आइपुग्नुभयो होइन, यसरी यहाँसम्म आइरहँदाखेरि को के कस्तो खालको एउटा हुन्छ नि भिन्नता पाउनु भएको छ?
हजुर हजुर। भिन्नता त धेरै नै भाइ। अब त्यतिखेरको अब 2 वर्ष भयो मैले लगभग धरानदेखि बाहिरको जिल्लाहरूमा गरेको थालेको श्रम अभियानमा थाल्दाखेरि म 4 जनाले सुरु गरेको होइन अभियान अहिले हजारौँको सयौँको सङ्ख्यामा श्रमदाताहरू निस्किँदा साथ दिँदाखेरि साँच्चै नै यो देशले चाहिँ परिवर्तन चाहेको रहेछ। मैले हरेस नखा त्यतिखेर 4 जना 7 जना हुँदाखेरि हरेस खाएर म त्यत्तिकै बसेको थिएँ भने यो अभियान यहाँसम्म पनि पुग्दैन थियो होला सायद होइन। तर म हर्क साम्पाङ सरले त 10 वर्षसम्म एक्लै लडेर आउनुभयो भने अहिले त सामाजिक सञ्जालहरू छ, सबैले बुझेका छन्, श्रम गर्नुपर्छ भन्ने धरानदेखि सन्देश दिइरहनु भएको छ। कसो चाहिँ सक्सेस नहोला त भन्ने मलाई लाग्थ्यो र आज यति धेरै खुसी छु म, यति धेरै खुसी छु, त्यो खुसीको सीमा नै छैन के। यसो भनिरहँदाखेरि अलिकति भावुक पनि भइन्छ होइन, तर अब आज चाहिँ खुसीको माहौल छ अलिक त्यस्तो खुसी नै एकदमै।
त्यही भएर खुसी नै हुनुहुन्छ होइन। यसरी भनिरहँदाखेरि आज आमसभा
एउटा कुरा म तपाईँलाई भन्छु होइन, अरू जिल्लाहरूमध्येमा हाम्रो झापा जिल्लामा चाहिँ सबैभन्दा श्रमदान शनिबार हुने ठाउँै झापा जिल्ला भएको छ। अहिले चाहिँ हाम्रो 9-10 ठाउँ चाहिँ एकैचोटि श्रमदान भइरहेको छ र मेरो भद्रपुर एरिया पर्छ होइन, भद्रपुर नगरपालिकाको हकमा भन्नुहुन्छ भने चाहिँ 3टा नगर के अरे वाडा गठन गरिसकेको छु र तिनैवटा वाडामा चाहिँ काम श्रमदान चाहिँ एकैसाथ भइरहेको छ हाम्रो चाहिँ।
भइरहेको जानकारी पनि दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यसरी भनिरहँदाखेरि अब के यो देशले साँच्चीकै श्रमदानै गर्नुपर्ने रहेछ, के लाग्छ तपाईँको विचारमा? अब
अहिले जुन देशमा श्रमदानबाट सुरु भएको देशहरू हामी चाइना, सिङ्गापुर होइन, दक्षिण कोरियालाई हेरौँ न होइन, त्यहाँ पनि त श्रमबाटै बनिएका देशहरू हुन् नि त। भनिसकेपछि हामी अरूको देशको मात्रै कुरा गर्ने अनि हाम्रो देशमा चाहिँ श्रम नगर्ने त, हामीले श्रम गरेर देश नबनाउने त होइन। हामी त ठुला ठुला कल्पनाहरू गर्छौँ होइन, हाम्रो देशमा छिटो विकास होस् भन्छौँ नि त, तर छिटो विकास हुनुको लागि बोलीले मात्रै हुँदैन रहेछ के, पाखुरा चलाउनु पर्ने रहेछ नि त होइन। र 3 करोड नेपाली जनताहरू एकैसाथ होइन श्रमदानमा निस्के भने कस्तो होला त्यो दिन, कल्पना गरौँ, बन्छ भन्ने लाग्छ।
पक्कै पनि देश बन्छ भन्ने लाग्छ,
100% यो त बन्छ नि। हामीलाई त सरकारले नेताहरूले अल्छी बनाए होइन, फटा बनाए, गुन्डागर्दी गर्न लगाए होइन, देश बनाउँछौँ भने उनीहरूकै मिठो मिठो भाषणमा हामी पनि दौड्यौँ नि त। 30-35 वर्ष त हामी पनि दौडेको हो नि त पछि लागेर होइन, र पनि हुँदैन त। हाम्रै पालामा पनि त भएन भने हाम्रो छोराछोरीको पालामा चाहिँ के होला यो देशको स्थिति। तर त्यही भएर हामी जतिको बुझ्ने मान्छेले श्रम गर्नुपर्छ, श्रमको सुरुवात गर्नुपर्छ भन्न चाहन्छु।
श्रम गर्नुपर्छ। यसरी भनिरहँदाखेरि मेयर साहबले त उहाँ आफैले पनि कसम अहिले खाइराख्नु भएको छ होइन।
हजुर,
यति भोलिको दिनमा यो श्रम संस्कृति पार्टीमा राम्रो काम गरेर देखाउन सकिनँ भने मैले त यो देश नै छोडेर हिँडिन्छु, नेपालै छोडेर हिँडिन्छु भन्नुभएछ र उहाँको विचारलाई कसरी लिनुभएछ अलिकति भनिदिनुहोस् न।
उहाँ एकदम राष्ट्रप्रेमी, जनताप्रेमी। सायद मेरो लगभग म 50 वर्ष पुग्न आँटेँ होइन, उमेरको हिसाबले पनि मैले थाहा पाउँदाखेरि सायद अब यो देशलाई बुझ्न थालेको उमेर 15 वर्ष थियो होला होइन, त्यहाँदेखि बुझेर अहिलेसम्म आउँदाखेरि अहिलेसम्म उहाँको जस्तो देशभक्ति मान्छे, नेता, देशलाई माया गर्ने, जनतालाई माया गर्ने आजसम्म छैन। यति चिन्ता छ कि आफ्नो शरीरको चिन्ता छैन होइन, जनता र यो देशको माया कति गर्नुभएको। कहिलेकाहीँ म उहाँको कुरा सुन्दाखेरि, अब हामी त धेरै हिँड्छौँ नि त सरसँग होइन, उहाँको कुरा सुन्दाखेरि मलाई आँसु आउँछ क्या होइन। अब कहिले साथीभाइहरूसँग हिँड्दाखेरि साथीभाइहरूलाई सुत्ने ठाउँ पुगेन भने उहाँ गाडीमै पनि रात बिताइदिनुहुन्छ होइन। त्यस्तो त्यस्तो भावना मेरो कारणले गर्दाखेरि कसैलाई पनि चोट नपुगोस्, चित्त नदुखोस् भन्ने भावनाको मान्छे हुनुहुन्छ। र मैले जानेको कुरा गरेको कुराहरू चाहिँ म भ्रष्टाचार नगरिकन यो देशलाई उठाउँछु भन्ने उहाँको एकदम महान विचार छ। त्यो विचारलाई चाहिँ हामी एकदम के सम्मान, उहाँलाई भन्ने ठाउँै छैन क्या, त्यो शब्दहरू नै ममा हुन्न क्या। उहाँलाई कुन शब्दले चाहिँ व्याख्या गरौँ, कुन शब्दले उहाँलाई चाहिँ भनौँ भन्ने नै हुँदैन क्या। कस्तो कस्तो हुन्छ हुन्छ क्या भन्ने शब्दै छैन।
शब्द नै छैन भनेपछि होइन, तपाईँले त्यो त्यसरी हेर्नुहुन्छ तपाईँको नजरदेखि होइन।
हजुर हजुर हो
आज आमसभा पनि झापामा भएको थियो होइन।
हजुर
अघि भर्खरै मैले सुनिरहेको थिएँ श्रम संस्कृति पार्टीमा जोड्ने व्यक्तिजीवहरूको नाम चाहिँ 2500 भन्दा पनि माथि भएको छ भन्ने भएको थियो र
हजुर 2500 भयो। अनि यतातिर 30जना, अनि त्यसपछि पनि फेरि आइराख्नु भएको थियो होइन। लगभग 3000को हाराहारीमा चाहिँ हाम्रो आज पार्टी प्रवेश भएको छ। र भद्रपुरबाट चाहिँ राप्रपा परित्याग गरेर भद्रपुरसहित यो झापा जिल्लाका 30जना सबिन राईको टोलीहरू आउनुभएको छ।
आज आउनुभएको छ, श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश हुनुभएको छ होइन, हामी यसरी बुझ्न सक्छौँ होइन।
हजुर, पार्टी प्रवेश गर्नुभयो। हजुर हजुर हजुर।
र यहाँनिर तपाईँको अन्दाज कहाँ कहाँदेखि आउनुभयो होला अलिकति भनिदिनुहोस् त।
आज हाम्रो बाहिरको जिल्लाको कोही आउनु भएन होइन। इलामबाट हाम्रो लक्ष्मीजी आउनुभएको थियो, एक्लै आउनुभएको थियो। अनि अब नजिक नजिकको आयो भने पनि 50-60 जना आउनुभयो होला। अब यो के भन्छ रङ गाउँपालिकाहरूबाट आउनुभयो होला मोटरसाइकलहरूमा होइन। अनि हाम्रो यता चुलाचुलीबाट एक दुईजना भाइहरू र त्यो बाहेक चाहिँ हाम्रो सबै भद्रपुर नगरपालिका, गौरीगञ्ज, दमक, यता अर्जुनधारा, कन्काई होइन, अनि शिव सतासी, यता हाम्रो बुद्ध शान्तिनगर, काकरीभिट्टा, जम्मा 9वटा पालिकाकोहरू आउनु भएको छ आज।
9वटा पालिकादेखि आउनुभएको छ होइन,
हजुर, त्यहाँदेखि उता फाल्टो आउनुभएको छ, त्यो फाल्टो मान्छे आउनुभयो, त्यही मैले भनेँ नि म्याक्सिमम् 100 जना आउनुभएको थियो बाहिरको। अरू सबै हामी झापाली वासीहरू, माटो प्रेमी मान्छेहरू, असली मान्छेहरू आज चाहिँ हामी आएको छौँ यहाँ।
यसरी भेट हुनुभयो होइन।
यसरी भेट भयो।
यसरी नै खुसीको कुरा सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ र छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो अभियान, महान अभियान चाहिँ अब देशैभरि हुन्छ। अब यो पूर्वमा हाम्रो अहिले अब यो लास्टै हो, अब यो हाम्रो अभियान चाहिँ अब हामी पश्चिमतर्फ जान्छौँ होइन। पश्चिम सकेर फेरि बाँकी रहेको जिल्लाहरूमा अब कार्यक्रम गर्छौँ। र अहिले चाहिँ अब यो लास्ट भन्नाले चाहिँ हाम्रो अभियानको चाहिँ है, अभियानको चाहिँ यो हाम्रो अन्तिम जिल्ला भएको र अब हामी पश्चिमतिर जाँदैछौँ। अब भोलि नै हामी लाग्दैछौँ होइन, ओखलढुङ्गा सोलुतिर जाँदैछौँ हामी, फेरि 11 र 12 गतिको कार्यक्रमको लागि जाँदैछौँ है त।
भनेपछि कार्यक्रममै बिजी रहिरहनु भएको।
हजुर, एकदमै बिजी छौँ हामी, देशको चिन्ता छ। तपाईँहरूले पनि घर बसी बसी भए पनि देशको चिन्ता गर्नुहोला, माटो चिन्हमा भोट लाउनु नबिर्सिनु होला। अब हामी एक चाक मासु भात 1-2 लिटर पेट्रोल दिएकै कारणले गर्दाखेरि आज यो देशको स्थिति यस्तो छ। अब तपाईँ हाम्रो जिन्दगीलाई सोचेर होइन, हाम्रो आउने भावी सन्ततिको जिन्दगीलाई होइन, उहाँहरूको भविष्यलाई सोचेर हामीले यो देशलाई माया गर्ने, यो देशको माटोलाई माया गर्ने, के अरे माटो प्रेमीहरू, देश प्रेमीहरूले चाहिँ माटो चिन्हमा भोट लाउनुपर्छ। अरू त्यो चुनाव भोट दिने बेलामा आफ्नो मातृभूमिलाई सम्झिनुहोस् होइन, अनि ठ्याक्क माटो चिन्हमा भोट लाउनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय श्रमदान।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई पनि।
हुन्छ, हस्, thank you.
यति बेला चाहिँ कार्यक्रम सकिसकेपछि म यहाँनिर हिँडिरहँदाखेरि एकजना म्याम हुनुहुन्छ। म्याम नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ सरला श्रेष्ठ।
यहीँ झापाकै हुनुहुन्छ,
हजुर, झापा दमकबाट चाहिँ आएको म।
दमकदेखि चाहिँ आउनुभयो।
हजुर हजुर।
कार्यक्रम हेर्नको लागि मात्रै आउनुभयो या योभन्दा श्रमदान अभियानमा पनि जोडिराख्नु भएको थियो, के थियो?
श्रमदान अभियानमा चाहिँ हाम्रो यहाँ दमकमै चाहिँ शनिबार शनिबार हुन्थ्यो, दुईचोटि तिनचोटि गइयो। अनि स्वयं फेस टु फेस हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ यहीँ देखेको। न उता दमक पनि आउनु, तर भेटघाट गर्ने अवसर मिलेन। यहाँ आएर चाहिँ उहाँसँग भेटघाट भयो, एकदम खुसी लागेको छ।
खुसी लाग्यो।
हजुर
भनिरहँदाखेरि योभन्दा अगाडि तपाईँ श्रमदान अभियानमा चाहिँ जोडिरहनु भएको थियो, मेयर हर्क साङपाङ राईजीसँग चाहिँ भेट भएको थिएन होइन?
हजुर हजुर हजुर।
र आज प्रत्यक्ष मेयर हर्क साङपाङ राईज्यू झापामा आउनुभयो, आएपछि उहाँसँग भेट्नु भएपछिको अनुभव कस्तो लिनुभयो त?
उहाँलाई चाहिँ हामीले सामाजिक सञ्जालमा जसरी देखिन्थ्यो होइन, अब उहाँको हुन्छ नि प्रशंसा, उहाँको वाहवाही चाहिँ मेरा साथीहरूले, छरछिमेकले र सिङ्गो देशले नै उहाँलाई जति प्रशंसा गर्नुहुन्थ्यो त्यस्तै फेस टु फेस उहाँलाई भेटेर पाएँ होइन। भेटघाट पनि भयो फेस टु फेस, फोटो खिचियो, टिका लगाइयो। अबको यो भोट चाहिँ उहाँलाई नै दिने निर्णय म लगायत मेरा परिवार, साथीभाइ, छरछिमेकलाई नै पनि दिनुहोला भनेर म अनुरोध पनि गर्न चाहन्छु। अबको यो नेपाल चाहिँ सुन्दर भविष्य यो नेपालको देखिएको छ।
भनेपछि आज उहाँसँग भेट्नुभयो, फोटो पनि खिच्नुभयो, टिका नै लाउनुभयो होइन?
हजुर हजुर।
योभन्दा अगाडि तपाईँ श्रमदान अभियानदेखि नै जोडिराख्नु भएको थियो। म थोरै त्यही कुराहरू जोड्न चाहन्छु। श्रमदान अभियानमा जोडिनु पर्ने मुख्य उद्देश्य चाहिँ के रहेको छ, अलिकति बताइदिनुहोस् न।
कस्तो भने अब मैले धेरै त अब यहाँनिर बोल्ने मेरो खासै फुर्सद पनि छैन। श्रमदान चाहिँ कस्तो भने आफ्नो ठाउँबाट आफ्नो पौरखले होइन, आफ्नै हातले यो 10 नङ्ग्रा खियाएर हाम्रो जसरी मेयर साहबले गरिराख्नु भएको छ होइन, उहाँलाई होस्टेमा हैसे कस्तो भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी जस्तै जस्तै भएर चाहिँ उहाँलाई साथ दिँदै आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउँदै चाहिँ उहाँलाई सपोर्ट गर्दै यो देशको चाहिँ अब राम्रो भविष्य बनाऊ भन्नेतिर चाहिँ हो होइन। अब शनिबार हुन्छ, हप्ताको एक दिन शनिबार होइन, केही घन्टा चाहिँ त्यहाँ हामीले छुट्याएका छौँ।
देशमा अझै पनि देशलाई राम्रो होस् भनेर पनि श्रमदान अभियानले यसरी बुझिराख्नु भएको छ तपाईँले होइन, लागि पनि राख्नु भएको छ होइन?
हजुर हजुर।
यसरी भनिरहँदाखेरि छुट्नुभन्दा अघि आज झापामा दर्शकहरूको भिड के कस्तो रहेको थियो अलिकति बताइदिनुहोस् न।
भिडभाड एकदमै धेरै, चहल पहल होइन। यो मैले अघि कति बजे करिबन भयो म यहाँनिर बसेकै दुई घन्टा समथिङ म चाहिँ बसेँ होइन। म आउँदा पनि उत्तिकै भिड, अहिले लगभग लगभग भिड त अब साम्य भइसकेको छ होइन। यो साथ सपोर्ट चाहिँ यो हेर्ने, फोटो खिच्ने, टिकटक बनाउने मात्रै नभएर होइन, उहाँलाई चाहिँ वास्तविक सहयोग भनेको चाहिँ उहाँलाई आफ्नो आफ्नो ठाउँबाट भोट दिएर होइन, श्रमदान गरेर चाहिँ सबैजनाले साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको छ होइन। यहाँ जति आउनुभयो योभन्दा धेरै तमाम दर्शकहरूले चाहिँ उहाँलाई साथ सपोर्ट गर्नुहुनेछ र गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न किनभने म दमक पुग्नु छ अहिले है।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हस् हस्, धन्यवाद।
दर्शक पनि यति बेला कार्यक्रम सकिसकेपछि चाहिँ म यहाँनिर आइरहँदाखेरि एकजना श्रमदाता सर हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्नेछु। सर नमस्कार,
हजुर नमस्कार भाइ, ल नमस्कार। कुन कुन मिडिया हो भाइको?
हजुरको शुभ नाम? लोकतान्त्रिक यात्री।
ए ल ल, धन्यवाद भाइलाई।
हजुरको शुभ नाम?
मेरो नगेन्द्र कुमार राई, तर अलिक परिचित नाम चाहिँ एनके बालाली। म हल्दीबारी 1 गोल्दाबाट हो, त्यहाँको श्रमदाता र अहिले चाहिँ तत्कालको लागि चाहिँ पार्टी विस्तारको लागि, सङ्गठन विस्तारको लागि त्यहाँनिर चाहिँ मलाई पार्टीले संयोजकको जिम्मेवारी दिएको हुनाले अहिले म संयोजकको जिम्मेवारी निभाइरहेको छु र हामी हल्दीबारीबाट हो।
भनेपछि श्रम संस्कृति अहिले पार्टी भनौँ, उहाँको श्रमदान अभियानदेखि चाहिँ एउटा संयोजकको हिसाबमा पनि एउटा भूमिका निभाइराख्नु भएको छ होइन?
हजुर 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 हजुर
पक्कै पनि मेयर हर्क साम्पाङ राईज्यू यहाँ पनि आउनुभयो होइन?
हजुर हजुर हजुर।
र यहाँ आइरहँदाखेरिको उपस्थिति के कस्तो रहेको थियो अलिकति भनिदिनुहोस् न।
उपस्थित एकदम भव्य, हामीले सोचेको भन्दा पनि धेरै हो कि। र मैले भन्नुपर्दा व्यक्तिगत रूपमा पहिलोचोटि हर्क साम्पाङको व्यक्तिगत रूपमा चाहिँ प्रत्यक्ष रूपमा कार्यक्रममा पहिलो सहभागी हो मेरो चाहिँ। अब सामाजिक सञ्जालमा चाहिँ देखिरहेको व्यक्तित्व हो र सामाजिकमा देखेको र प्रत्यक्ष उहाँको जुन प्रभावशाली स्पिचले चाहिँ म धेरै धेरै नै प्रभावित भएँ है। उहाँको माटो प्रेम, देश प्रेमप्रतिको जुन अगाध, उहाँको निष्ठा है, इमान्दारिता, नियत साफ, जुन उहाँको त्यो सादगी जीवन, त्यसप्रति एकदम प्रभावित भएँ म चाहिँ व्यक्तिगत रूपमा। र आज यस्तो भव्य मानिसहरू झापा जिल्लाको कुना कुनाबाट आफ्नै खर्चमा होइन, आफ्नै उयसमा आएको जनताहरू देख्दाखेरि चाहिँ पक्कै पनि अब यो देशले एउटा युग नायक पाउनेछ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा र आम नेपालीलाई लागेको अहिलेको तत्काल विषय यो हुनुपर्छ भन्ने मेरो चाहिँ ठमाइ छ होइन। र अब हामीले के छ भने विगतमा धेरै पार्टीहरूको गतिविधि हामीले देखेकै हो, त्यही पनि जान्दा जान्दा पनि हाम्रो नेपाली समाजै भ्रष्ट भएको हुनाले, भ्रष्ट समाज छ नि त हाम्रो, अनि हामी लोभ लालचमा हाम्रो समाज फस्छ र भ्रष्टाचार मौलाउनु पनि हाम्रो समाजको दोष हो। र म नेताहरूलाई पनि गाली गर्नु मन लाग्दैन र यी ठुला पार्टीहरूलाई पनि गाली गर्नु मन लाग्दैन, किनभने हामी प्रत्येक नेपालीहरू दोषी छौँ। हामीले नि उनीहरूलाई बारम्बार, एकचोटि होइन बारम्बार भोट दिँदै हामीले सत्तामा पुर्यायौँ, तर हाम्रो देशको हालात आज यो अवस्थामा छ होइन। तर अब यही अवस्थामा रहन नदिनको लागि श्रम संस्कृति पार्टी जन्मेको छ है। र यसमा चाहिँ के भन्छ भने यो पार्टी र पार्टीको अध्यक्षको चाहिँ विचार धारणा चाहिँ के छ भने काम गर्नुपर्छ भन्छ क्या। कामदेखि केही भन्दैन है, ढुङ्गा हान्ने होइन ढुङ्गा बोक्ने भनेपछि कुरा सकियो नि त, हो कि होइन? होइन, काम गर्ने, श्रम गर्नुपर्छ हामीले सबैले आफ्नो ठाउँबाट। र त्यो श्रम पनि कस्तो हुन्छ भने व्यक्तिगत रूपमा हामीले गरिरहेको छौँ होला, तर यो चाहिँ सामूहिक श्रम गर्नुपर्छ र सामूहिक श्रम गरेर देशलाई बनाउने हो। र विदेशी ऋण र विदेशीको कसैको आश नगरौँ भन्छ क्या। तपाईँले कसैले आश गरेर हामी बिग्रेको हो नि त, त्यसले बनाइदेला त्यसले गरिदेला भनेर है आश चाहिँ गर्नु भनेको आफैले बनाउने हो। र उहाँको जुन स्लोगन छ नि, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यो देश बनाउने। हेर्नु त यसभित्रै गहिराइमा हामीले डुबेर हेर्ने भने होइन भाइ, कस्तो छ त, देश बनाउने हामी हो, आफू आफू हो क्या। हामी अरूको आश गर्ला, त्यसले गर्देला, त्यो गर्ला, त्यो नेताले गर्ला, ऊ नेताले गर्ला भनेर बिग्रेको हो कि होइन हामी, हो नि होइन। त्यसकारण र हामी आफैले बनाउने हो क्या, कसैको आश गर्ने। उहाँले भनिसक्नु भएको छ कि मेरो पनि आश गर्ने होइन, हर्क साम्पाङले बनाउँछ भनेर आश गर्ने होइन, तपाईँ आफै स्वयं बनाउने भनेपछि सकियो त होइन। कति राम्रो विचार छ।
अहिले मेयर हर्क साङपाङ राईज्यूले गइराख्नु भएको कामहरूमा होइन विभिन्नहरू एउटा आरोप पनि आइरहेको हुन्छ नि त होइन, खासमा त्यो आरोप आउनको कारण चाहिँ के रहेछ?
हजुर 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 हो। आरोप चाहिँ यस्तो छ है भाइ, त्यो एउटा जातीयताको ट्याग किन लाग्छ भने हाम्रो नेपालमा मात्रै होइन, दक्षिण एसियामै बहुसङ्ख्यकहरूले अल्पसङ्ख्यकमाथि लगाउने ट्याग हो। र बहुसङ्ख्यकहरू उनीहरू 100% नै कुनै पनि पार्टीहरूमा हेरौँ हामी नेपालकै ठुला पार्टीहरू, त्यहाँ पदाधिकारीहरू हेर्ने भने उनीहरू बहुसङ्ख्यकै छन्, तर उनीहरूलाई जातीय ट्याग लाग्दैन, किनभने उनीहरू बहुसङ्ख्यक हो के। र अल्पसङ्ख्यकहरूले कसैले अल्पसङ्ख्यकले पार्टी खोल्यो भने अब उनीहरू त्यो अल्पसङ्ख्यकको नेतृत्व चाहँदैनन् क्या, असलमा चाहिँ त्यो हो क्या भाइ, चाहँदैन, नेतृत्व नचाहने हो क्या। त्यो भएर उनीहरूले जातीय ट्याग लगाउँछ। र उहाँको कुन भाषणमा र श्रम संस्कृतिको कुन उयसमा चाहिँ जातीय उहाँ भेटिन्छ त, काहीँ छ त? छैन नि होइन। उहाँले स्पिचमा पनि उहाँले त्यहाँनिर त्यस्तो कुरा गर्नुभएको छ, हामी त जातिलाई जोड्छौँ होइन, पार्टी पार्टी फुटेको छौँ भने पार्टीलाई जोड्छौँ, जाति फुटेको छ जातिलाई जोड्छौँ भनेको छ नि होइन। यो चाहिँ के भने नि त्यो विपक्षीहरूले केही नपाएर के हो भने एउटा जातीय ट्याग र उहाँलाई फेसबुकमा धेरै लेख्ने अनि धेरै बोल्ने भनेछ। उहाँले धेरै लेखेर धेरै बोलेर के देशमा रक्तपात भएको छ त? के देशमा देशद्रोही काम देशद्रोही हुने उहाँले के लेख्नु भएको छ त? छैन नि होइन होइन। त्यो चाहिँ उहाँलाई केही नभएर चाहिँ यो श्रमशक्तिलाई चाहिँ लगाउने त्यो अरू केही पाएन नि त होइन। आरोप के लगाउने त? जातीयको ट्याग लगाउने, धेरै बोल्ने, धेरै लेख्ने होइन। त्यो के भने नि यदि उहाँले धेरै लेखेर धेरै बोलेर देश बर्बाद भएको छ भने त्यसमा हामी मान्छौँ, हामी संवाददाता होइन, एउटा संवाददाताको नाताले हामी मान्छौँ, तर त्यसले त के बिगारेको छ त? छैन नि होइन। र त्यो एउटा सानो सानो कुरा हो, त्यो चाहिँ केही होइन, माइनर हो त्यो, केही त्यो एउटा के भन्ने त्यसलाई त्यो विरोधीहरूको एउटा भन्ने केही नपाएर चाहिँ त्यो आरोप लगाएको मात्रै हो।
राम्रो काम गर्ने मान्छेले चाहिँ एउटा विवाद, एउटा नराम्रो पक्ष भनेको मात्रै हामी यसरी बुझ्न सक्छौँ होइन?
यस्तो छ भाइ, यो संसारमा नि जति राम्रो काम गर्नेको पनि केही न केही त खराबी देखाउँछ नि होइन। म एउटा उदाहरण दिउँ, भारत स्वतन्त्र गराउने महात्मा गान्धी होइन। अब महात्मा गान्धी जस्तो मानिसलाई त अब उसको होइन हत्या गरेर उसलाई मारियो भने होइन, गौतम बुद्ध जस्तो त अब घरबाट निस्केर जानु पर्यो शान्तिको खोजीमा भने होइन, यो संसारमा त्यो आरोप त्यो लाग्छ भाइ त्यो होइन। त्यो आरोपहरूलाई हामीले खण्डन गर्दै जानुपर्छ। र हर्क साम्पाङको विषयमा, सर्वशिक विषयमा भने उहाँले काम गरेर त्यो त देखाइसक्नु भएको छ होइन, काम देखाइसक्नु भएको छ। यहाँ मान्छेहरू निस्वार्थ एकदम सफा दिलले होइन जनताहरू आएका हुन्। यहाँनिर केही लोभ लालच केही पाउँछु भनेर आएको होइन, केही दिन्छु, देशलाई केही दिन्छु भनेर आएका जनताहरू हुन्। र यो भव्य र एकदम सभ्य आजको भेला झापा जिल्ला समितिले गरेको आयोजनामा यति धेरै मान्छेहरू गाउँ गाउँबाट आएको देख्दा मलाई लाग्छ अब हामी विजयको नजिक छौँ र यो देश अब श्रमदाताहरूले चलाउँछ होइन, एउटा भुइँ मान्छेले चलाउँछ भन्ने नै हो मेरो।
तपाईँ एउटा संयोजक पनि हुँदो रहेछ होइन?
हजुर हजुर हजुर।
आज मात्रै यसरी भनिरहनु भएको छ या योभन्दा अगाडिदेखि एउटा जिम्मेवारिता के छ?
यस्तो भाइ, म योभन्दा अगाडि कुनै पनि पार्टीमा थिइनँ। म लामो समय वैदेशिक रोजगारबाट फर्केर आएको हो होइन। 2-2.5 वर्षदेखि म घरमा त्यतिकै बसिरहेको मान्छे हो होइन। म कुनै पनि पार्टीमा कुनै पनि राजनैतिकमा संलग्न थिइनँ, तर सामाजिक सञ्जाल होइन, सबैको हात हातमा मोबाइल छ, सामाजिक सञ्जाल हो अहिलेको दुनियाँ भनेको होइन। र उहाँ धरान र उहाँको कामलाई चाहिँ हामीले हेरिरहेका थियौँ र उहाँले श्रम संस्कृति पार्टी पनि खोल्नुभयो र अब हामीले यही पार्टीलाई र हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ। युगले एकचोटि दिन्छ क्या, समयले एकचोटि दिने हो र यो समयलाई चाहिँ हामीले बर्बाद गर्नु हुँदैन भनेर म व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत रूपमा निस्वार्थ भावनामा निस्वार्थ उयसमा चाहिँ यो पार्टीमा लागेको हो। यसबाट केही पाउँछु भनेर होइन, केही दिनु सकिन्छ कि भनेर लागेको हो। बस यति नै हो भाइ।
भनेपछि देशको लागि के गर्छु भनेर लाग्नुभयो।
हजुर
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हस् हस् भाइ।
ल, यहाँनिर चाहिँ रातो झन्डा बोकेर बसिराख्नु भएको छ एकजना हाम्रो दिदी। नमस्कार दिदी, नमस्कार। अनि आज यसरी रातो झन्डा बोकेर बसिराख्नु भएको छ, कस्तो लागिरहेको छ आज?
मलाई चाहिँ यो पार्टी मन पराएर, श्रम संस्कृति पार्टी मन पराएर मैले चाहिँ यो झन्डा बोकेको हो।
झन्डा बोकेर आउनुभयो होइन? के यो झन्डा बोक्नु पर्ने कारण चाहिँ के रहेछ?
कारण देशमा विकास हुने रहेछ, हर्क साम्पाङज्यूले विकास गर्नुहुने रहेछ, हामी जनताहरूले सुख पाइन्छ, सुख हुन्छ, सबै कुरोको सहुलियत हुन्छ, विकास हुन्छ भनेर मैले आशले झन्डा बोकेर श्रम संस्कृति पार्टीमा लागेर मलाई इच्छा परेर लागेर मलाई उहाँहरूलाई चाहिँ धेरै राम्रो लाग्छ, खुसी लाग्छ।
त्यही भएर आज झन्डा पनि बोकिराख्नु भएको छ र यस कार्यक्रममा पनि सहभागी हुनुभयो तपाईँ होइन?
झन्डा पनि
हामी यसरी बुझ्न सक्छौँ। र यसरी भनिरहँदाखेरि योभन्दा अगाडि श्रमदान अभियानमा जोडिराख्नु भएको थियो या पहिलोचोटि हो?
म जुटिरहेको छु। म बुद्ध शान्ति 3बाट हो, झापा जिल्ला बुद्ध शान्ति 3 शीतल बस्तीबाट।
कति जति भयो श्रमदान अभियानमा लागिराख्नु भएको?
मैले 7 हप्ता जति भयो।
7 हप्ता जति भयो।
शनिबार शनिबार श्रम गर्छौँ हामी।
भनेपछि आज यहाँ यसरी आइपुग्नु पुग्नुभयो कार्यक्रममा होइन? आज नढाँटी भन्नुपर्दाखेरि चाहिँ आज मेयर साहब आइपुग्नुभयो यहाँ झापामा होइन? यहाँ झापामा आइरहँदाखेरि को दर्शकहरूको उपस्थिति के कस्तो रहेको थियो अलिकति भनिदिनुहोस् न।
दर्शकहरूको उपस्थिति उहाँहरूले पनि कुरा बुझ्नु भएछ र हाम्रो पार्टीलाई दिनु हुने रहेछ, निरन्तर दिनु हुने रहेछ जस्तो लागेछ मलाई। धेरैजना अब त हुनुभएको छ, मलाई खुसी लागेको छ, खुसी लागेको छ।
धेरैजना आउनु खुसी लागेको छ भनेपछि होइन? यसरी नै भनिरहँदाखेरि योभन्दा अगाडि जस्तै मेयर हर्क साङपाङ राईज्यूले नै श्रमदान अभियान सुरु गर्नुभएको थियो होइन? उहाँले विभिन्न खालको एउटा कामको भिजनहरूदेखि लिएर उहाँले धेरै खालको एउटा संरचनाहरू पनि बनाइराख्नु भएको छ होइन? यति मेयर हर्क साङपाङको कामको भिजनलाई तपाईँले हेर्नुहुन्छ भने कसरी हेर्नुहुन्छ होला?
उहाँको भिजन देख्दाखेरि चाहिँ देशमा विकास गर्नुहुने रहेछ भनेर अरू जनता जस्तो अरू नेता जस्तो हुनुहुन्न रहेछ, जनताको संरक्षण गर्नुहुने रहेछ जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ। योभन्दा अगाडि मेयर हर्क साङपाङ राई जस्तो व्यक्तित्व अरू कहीँ देख्नु भएको थियो?
आजैसम्म चाहिँ मैले देखेको थिइनँ उहाँ जस्तो चाहिँ। देख्नु त धेरै नेताहरू देखेँ होइन, भोट पनि मैले दिएँ, योभन्दा अगाडि मैले एमालेलाई भोट पनि दिएको हो, तर आइन्दादेखि चाहिँ उहाँ हर्क साम्पाङज्यूलाई नै भोट दिने विचार गरेको छु।
भनेपछि मेयर हर्क साङपाङ राई जस्तो व्यक्ति अरू हुनुहुन्थेन होइन?
अरू हुनुहुन्थेन रहेछ अहिले विचार गर्दा।
अहिले विचार गर्दा भनेपछि तपाईँ योभन्दा अगाडि तपाईँ एक पार्टीमा पनि हुनुहुन्थेछ होइन?
पार्टीमा थिइनँ म, भोट चाहिँ दिन्थेँ,
भोट चाहिँ दिनुहुन्थ्यो।
अहिले चाहिँ लागेको छु, श्रम संस्कृति पार्टीमा लागेको छु।
भनेपछि अब आउने चुनावमा चाहिँ राम्रो व्यक्तिले चाहिँ चुनेर दिनुपर्छ भन्ने हिसाबले पनि आउनुभयो होइन? अनि भनिरहँदाखेरि अब के श्रम संस्कृति पार्टीलाई निरन्तरता दिनुहुन्छ या एउटा आज मात्रै हो?
होइन, निरन्तरता दिन्छु।
निरन्तरता दिनुहुन्छ?
निरन्तरता नदिने भएदेखि किन म पार्टीमा यसरी झन्डा बोकेर हिँड्थेँ होला र?
आउने हुन्थेन होला आज, होइन?
आउँदिनँ थिएँ होला। श्रम पनि गर्छु म, कुनै हप्ता पनि मैले उ गरेको छुइनँ, गइरहन्छु।
छुट्नुभन्दा अघि हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
मेरो बुद्ध शान्ति 3 झापा, भीमकुमारी राई।
भीमकुमारी राई। हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई है त। ल हस् त।
Thank you.
अब भनेपछि अब जनताहरू एकदमै चेतनशील भइसक्यो, चेतना आइसक्यो। अब मासु रक्सीमा अब बिक्ने अवस्था छैन नि होइन?
अब त बिक्नु भएन नि हौ त्यस्तोमा, अब अनि बिक्यो भने त अनि कहाँ हुन्छ त अनि।
उहाँले अघि भन्नुभयो होइन, हरेक कुराहरू भन्नुभयो।
हजुर
उहाँले चाहिँ नै अब के अरे मैले काम गर्न सकिनँ, यदि बहुमत दिएर तपाईँहरूले दिएर पनि काम गर्न सकिनँ भने म शरणार्थी भइदिन्छु, नागरिकता त्याग्छु, विदेशतिर पलायन एकदमै पलायन हुन्छु भन्ने खालको कुरा गर्नुभयो होइन?
हजुर
त्यस पछाडि त झन् विश्वास लाग्यो होला तपाईँलाई।
हजुर, एकदम विश्वास लाग्यो। अब त्यति भन्दा पनि अब विश्वास गरेन भने त होइन, अब लाटै हो सम्झिनु पऱ्यो नि आफूले आफूलाई।
हजुर है, हजुरलाई चाहिँ कस्तो लाग्यो आजको
कोका आउनलाई।
उहाँको विचारहरू होइन? एकदम भुइँ मान्छे हुनुहुन्छ है, सादा जीवन उच्च विचारको हुनुहुन्छ होइन? तपाईँलाई के कुराले चाहिँ मन छुयो धेरै चाहिँ?
मलाई अब धेरै भन्दा
मन पहिले मलाई मन छुएको चाहिँ म भन्दैछु ल, त्यहाँ काठमाडौँमा पुरा आन्दोलन हुँदा क्या अब कस्तो भइरहेको देश होइन, हामी पनि पुरा टेन्सनमा ला अब के होला के होला भन्दै मोबाइल हेरिबसेको बेला कोही थिएन क्या त्यतिखेर।
एक लाइनमा भन्दा? हजुर,
त्यतिखेर चाहिँ हल्का साम्पाङ आएर चाहिँ तपाईँहरू नअत्तालिनुहोस्, म छु तपाईँहरूको लागि भनेर त्यो हिम्मतहरू देखेर चाहिँ म चाहिँ एकदम उयो भएको, त्यहाँदेखि चाहिँ म फेन हो।
हिम्मतका साथ। ए हजुर, अनि हजुर केही भन्नु छ तपाईँको आजको कार्यक्रम लागेको मेयर हर्क साम्पाङप्रतिको विश्वासहरू, कामहरू के कस्तो लाग्यो भन्न सक्नुहुन्छ तपाईँ?
आज एकदम खुसी छौँ हामी होइन। हाम्रो चाहिँ दोस्रो भेट हो, पहिले पनि हाम्रो भेट भइसकेको होइन।
हो, धरान आउनु भएको छ तपाईँहरू?
एकदम राम्रो लाग्यो। धरान त घुम्न चाहिँ आएको छु म दुईपल्ट
छैन, अब आउँछु,
ए तपाईँहरू आउनु भएको
गइसकेँ।
आउनु आएको छैन, अब आउँछु।
छैन, तपाईँ दुईपल्ट श्रम संस्कृति पार्क पनि पुग्नुभयो होला।
हजुर, त्यहाँनिर श्रम संस्कृति पार्क मात्रै पुगेको, जे श्रम गर्नु चाहिँ गएको छुइनँ।
ए भनेपछि जाने सोचमा हुनुहुन्छ
किन
हजुर,
होइन?
हाँस्नु?
घुम्न मात्रै गएको, गर्नु चाहिँ गएको छुइनँ।
ल नमस्कार मम्मी,
नमस्कार नमस्कार।
आज झापामा कार्यक्रममा तपाईँ पनि उपस्थिति हुनुभयो, कस्तो लागिरहेछ आज यसरी यति धेरै कार्यक्रममा उपस्थिति भइरहँदाखेरि?
हजुर हजुर, एकदमै खुसी, एकदमै राम्रो होइन। अब यतिको राम्रो, यतिको खुसी त अब कहिले पनि भएको थिएन होइन, एकदम राम्रो लाग्छ।
योभन्दा अगाडि तपाईँ श्रमदान अभियानमा जोड्नु भएको थियो कि छैन?
हजुर हजुर, हामीहरू जोडिराखेको छ।
जोडिराख्नु भएको थियो?
हामी बुधबारे हो, झापा बुधबारेबाट। अनि हामी श्रमदान पनि गरिराखेको पनि छौँ होइन। अब त्यसो जोडिएर चाहिँ आज यहाँ भेट्नु पाइयो हाम्रो सरपितालाई होइन, त्यसमा खुसी।
योभन्दा अगाडि भेट्नु भएको थिएन?
भेटेको थिएन, त्यही हो टिकटकबाट यताउता होइन। धरानको अब विकास हेर्दाखेरि एउटा राम्रो लागेको थियो होइन। अनि अब त्यस्तै सबै बनौँ भन्ने पनि छ र बन्नु पनि पर्छ होला है।
आज भेट भयो, खुसी लाग्यो होइन?
खुसी, एकदम खुसी छु।
आज मेयर हर्क साम्पाङसँग भेट हुनु पनि एउटा संयोग हो होइन? र आज एउटा कार्यक्रममा को उपस्थिति के कस्तो रहेको थियो अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, उपस्थिति चाहिँ एकदमै अब यतिको उपस्थिति त अब मान्नै पर्छ होला होइन। नयाँ हो, हामीहरू अब कति पनि त भएको छैन है। अब भर्खर त अब 2 महिना, कति 2 महिना भएर भएको छैन, र पनि यतिको प्रगति हुँदाखेरि त अलिकति के राम्रै हुन्छ जस्तो लाग्छ।
राम्रै भइरहेको छ।
राम्रै पनि भइरहेछ गाउँघरमा पनि, यसो अब गानगुन भइराखेको छ है। कतै अब जितिन्छ कि होइन।
ल छुट्नुभन्दा अघि हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
मेरो जुरानी राई हो, बुधबारे बुद्ध शान्ति 3 बस्ने हो, शीतल बस्ती भन्छ हाम्रो गाउँ चाहिँ होइन। हामीहरू त्यस्तै धेरैजना छौँ श्रमदानमा हिँड्नेहरू, धेरैजना छौँ।
धेरैजना हुनुहुन्छ होइन? धन्यवाद आन्टी दाजुलाई, दिदी।
Thank you.